निर्देशक दिवाकर भट्टराईले नयाँ चलचित्र निर्देशन गर्ने तयारी गरेका छन्। हुन त चलचित्र बजारमा उनले नायिका दीपिका प्रसाई र नायक आर्यन सिग्देलको जोडीलाई लिएर चलचित्र बनाउने चर्चा पनि नचलेको होइन, तर दिवाकरले आर्यन र दीपिकाको जोडी भन्दा अगाडि अर्को एक चलचित्र बनाउने तयारी गरेका छन्। चलचित्रको नाम तिमीसँगै हुने मन छ राखिएको छ। यो चलचित्रमा नायिका दीपिका प्रसाई पहिले नै फाइनल थिइन्। अब भने चलचित्रमा दुई कलाकारको प्रवेश भएको छ। चलचित्रमा नायक पल शाह र मोडल निराजन प्रधानले काम गर्ने पक्का भएको छ। नायक पल शाह चलचित्र हृदयभरिको छायाङ्कनमा व्यस्त छन् भने उनले हालसालै चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन सकाएका छन्। दिवाकर र दीपिका भने यति बेला अमेरिका पुगेका छन्। चलचित्रको छायाङ्कन फागुनबाट सुरु हुने बताइएको छ। यति बेला चलचित्र चपली हाइट 3 को धमाधम छायाङ्कन चलिरहेको छ। थ्रिलर कथामा निर्माण भइरहेको यो चलचित्रलाई निकेश खड्काले निर्देशन गरिरहेका छन्। चलचित्रमा स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, आमिर गौतम, महेश त्रिपाठी लगायतका कलाकारको अभिनय छ। यसैबीच यो चलचित्रमा नायक अर्पण थापाको एन्ट्री भएको छ। निर्माता अर्जुन कुमारले अर्पणको लुक्स सार्वजनिक गरेका छन्। अर्पणको भूमिका हेर्दा उनी चलचित्रमा खल पात्रको भूमिकामा देखिन लागेको अङ्कलन लगाउन सकिन्छ। नायक अर्पण थापाको प्रवेशसँगै चलचित्रको टिम झनै बलियो बनेको छ। यो चलचित्र चैतको 28 गतेबाट रिलिज हुँदैछ। चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचिरहेका छन्। विकास राज आचार्य निर्देशित चलचित्र नाइ नभन्नु ल 2 मा समावेश यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, मर्ने कसैलाई रहर हुँदैन बोलको गीतले गायक प्रेम परियारलाई नसोचेको सफलता दियो। एउटै चलचित्रबाट प्रेम गायकको रूपमा सुपरिचित भए। अब भने उनी गायक मात्र रहेनन्, चलचित्रको हिरो पनि भइसकेका छन्। सोमबार मात्रै प्रेमको शीर्ष भूमिका रहने पर्खी बसे फर्की आउँछु चलचित्रको शुभ मुहुर्त गरियो। दाङ जिल्लाको तुलसीपुरमा गरिएको शुभ मुहुर्तमा चलचित्रका मुख्य कलाकार प्रेमसँगै समीक्षा बस्नेत र देव सागरले मुहुर्त सर्ट दिए। यो सँगै दाङबाटै चलचित्रको छायाङ्कन पनि सुरु गरिएको छ। राजबहादुर सानेको निर्देशन रहने चलचित्र लभ स्टोरी जनरामा निर्माण हुनेछ। रोशन कुमार थापा प्रस्तुतकर्ता रहेको चलचित्रमा खेमराज बिक कार्यकारी निर्माता रहेका छन्। त्यस्तै यमकान्त भण्डारी निर्माता र एक राज थापा चलचित्रको सहनिर्मातामा छन्। चलचित्रमा प्रेम परियार, समीक्षा बस्नेत र देव सागरको अलावा पदम तामाङ, सुशील गौतम, सुशील पोखरेल, दीपक थापा, शुभम गौतम, डाक्टर लोकराज पराजुली, हेमराज बीसी लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। चलचित्रमा कविराज गहतराज, रामजी लामिछाने, राजकुमार वैश्य र राजन महर्जनको कोरियोग्राफी रहनेछ। बसन्त सापकोटा, एरिस कार्की, कृष्ण भारद्वाज र कर्साङ लामाको संगीत रहनेछ। सानु कुमार महर्जनको द्वन्द्व रहने चलचित्रलाई अरुण सुनारले छायाङ्कन गर्नेछन्। शुभ मुहुर्त कार्यक्रममा गायनमा सफल प्रेम परियारले आफूलाई सानैदेखि चलचित्रमा देखिने रुचि रहेको र चलचित्र पर्खी बसे पर्खी आउँछुको कथा मन परेकोले काम गरेको बताए।